नमस्कार। संसारभरिबाट गोर्खा रोदीघरको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा हामी गोर्खा रोदीघर परिवारको तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हामी आज लाइभ दोहोरीको नयाँ भाग लिएर यहाँहरूको माझ आएका छौँ र आजको दोहोरी रहेको छ तीज विशेष लाइभ दोहोरी हुनेछ। आजको दोहोरी गाउनको लागि तयार भएर आउनुभएको छ कलाकार मित्रहरू। पुरुषतर्फ हुनुहुन्छ भाइ सन्दीप सुनार र उहाँलाई भाकामा साथ दिन आउनुभएको छ राजेन्द्र सुनार र उहाँलाई साथ दिँदै हुनुहुन्छ भक्ति गहतराज। त्यसै गरी महिलातर्फ हुनुहुन्छ मनिता श्रेष्ठ र उहाँलाई भाकामा साथ दिँदै हुनुहुन्छ शान्ति सुनार र गोमा सुनार। त्यसै गरी वाद्यवादनतर्फ रहनुभएको छ मादलमा हुनुहुन्छ रोमा गुरुङ र किबोर्डमा म आफै साथ दिँदैछु। छेउछेउमा हुनुहुन्छ भक्ति गहतराज र सम्पूर्ण कलाकार मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै आजको दोहोरी सुरु गर्न चाहन्छौँ। धन्यवाद।
हे दर्शन दिदी ढोक गरे है गाउँ घर माथि जायो। दर्शन दिदी ढोक गरे है गाउँ घर माथि जायो। दिदी तिमीलाई सम्झेपछि मनै बिजायो। दिदी तिमीलाई सम्झेपछि मनै बिजायो। दर्शन दिदी ढोक गरे है गाउँ घर माथि जायो। दर्शन दिदी ढोक गरे है गाउँ घर माथि जायो। दिदी तिमीलाई सम्झेपछि मनै बिजायो। दिदी तिमीलाई सम्झेपछि मनै बिजायो। दिदी तिमीलाई सम्झेपछि मनै बिजायो।
हे सबलाई तिजाको छ मासुको टोलीमा, सबलाई तिजाको छ मासुको टोलीमा, संसारकै अभागी चेली होला म, संसारकै अभागी चेली होला म, सबलाई तिजाको छ मासुको टोलीमा, सबलाई तिजाको छ मासुको टोलीमा, संसारकै अभागी चेली होला म, संसारकै अभागी चेली होला म, संसारकै अभागी चेली होला म।
हे पोहोर पनि आउँछु भन्थ्यौ आउँछु भन्थ्यौ परार। पोहोर पनि आउँछु भन्थ्यौ आउँछु भन्थ्यौ परार। आइनौ दिदी बाटो हेर्दै रोए धरार। आइनौ दिदी बाटो हेर्दै रोए धरार। पोहोर पनि आउँछु भन्थ्यौ आउँछु भन्थ्यौ परार। पोहोर पनि आउँछु भन्थ्यौ आउँछु भन्थ्यौ परार। आइनौ दिदी
जान्छु भन्दा भेना सधैँ हुन्छन् फरार। माइत जान्छु भन्दा भेना सधैँ हुन्छ फरार। म पनि त कति रोइलाई खोर परार। म पनि त कति रोइलाई खोर परार। म पनि त कति रोइलाई खोर परार।
ए सुन्न पाऊ है मेरी दिदी फुल जस्तै फुली छ, सुन्न पाऊ है मेरी दिदी फुल जस्तै फुली छ, उनी खानी घर पाएसी माइती भोलि छ, उनी खानी घर पाएसी माइती भोलि छ। सुन्न पाऊ है मेरी दिदी फुल जस्तै फुली छ, सुन्न पाऊ है मेरी दिदी फुल जस्तै फुली छ, उनी खानी घर पाएसी माइती भोलि छ, उनी खानी घर पाएसी माइती भोलि छ, उनी खानी घर पाएसी माइती भोलि छ।
ए तिमीले पनि अझै मलाई दोष मात्रै नलाउन। तिमीले पनि अझै मलाई दोष मात्रै नलाउन। कति गाह्रो भएको छ भाइ घरबार चलाउन। कति गाह्रो भएको छ भाइ घरबार चलाउन। तिमीले पनि अझ मलाई दोष मात्र नलाउन। तिमीले पनि अझ मलाई दोष मात्र नलाउन। कति गाह्रो भएको छ भाइ घरबार चलाउन। कति गाह्रो भएको छ भाइ घरबार चलाउन। कति गाह्रो भएको छ मलाई घरबार चलाउन।
ए हामी खेल्ने चौतारीमा बसी गीत गाउँछु म, हामी खेल्ने चौतारीमा बसी गीत गाउँछु म, भन दिदी यसपालि त लिन आउँछु म, भन दिदी यसपालि त लिन आउँछु म। हामी खेल्ने चौतारीमा बसी गीत गाउँछु म, हामी खेल्ने चौतारीमा बसी गीत गाउँछु म, भन दिदी यसपालि त लिन आउँछु म, भन दिदी यसपालि त लिन आउँछु म, भन दिदी यसपालि त लिन आउँछु म।
ए गाह्रो मान्छ भेनाले मलाई घर दिनलाई। गाह्रो मान्छ भेनाले मलाई घर दिनलाई। कहिले आउँछ भाइ तिमी मलाई लिनलाई। कहिले आउँछौ भाइ तिमी मलाई लिनलाई। गाह्रो मान्छ भेनाले मलाई घर दिनलाई। गाह्रो मान्छ भेनाले मलाई घर दिनलाई। कहिले आउँछौ भाइ तिमी मलाई लिनलाई। कहिले आउँछौ भाइ तिमी मलाई लिनलाई। कहिले आउँछौ भाइ तिमी मलाई लिनलाई।
ए नसके नि दिदी तिमीलाई हामीले केही दिनलाई, नसके नि केही दिदी हामीले तिमीलाई दिनलाई, ऋण काटेरै भए पनि आउँछु लिनलाई, ऋण काटेरै भए पनि आउँछु लिनलाई। नसके नि केही दिदी हामीले तिमीलाई दिनलाई, नसके नि केही दिदी हामीले तिमीलाई दिनलाई, ऋण काटेरै भए पनि आउँछु लिनलाई, ऋण पनि त दिन रात तिम्रै पिरले पिउँदैछ। के भने कि दिदी यस्तो भाइ त जिउँदैछ। के भने कि दिदी यस्तो भाइ त जिउँदैछ। पनि त तिम्रै पिरले दिन रातै पिउँदैछ। पनि त तिम्रै पिरले दिन रात पिउँदैछ। के भने कि दिदी यस्तो भाइ त जिउँदैछ। के भनेको दिदी यस्तो भाइ त जिउँदैछ। के भनेको दिदी यस्तो भाइ त जिउँदैछ।
हे दुःख मात्रै दिराए माइतीको सिरैमा, दुःख मात्रै दिराए माइतीको सिरैमा, कति जेल बाँचौँला पिरै पिरमा, कति जेल बाँचौँला पिरै पिरमा, दुःख मात्रै दिराए माइतीको सिरैमा, दुःख मात्रै दिराए माइतीको सिरैमा, कति जेल बाँचौँला पिरै पिरमा, कति जेल बाँचौँला पिरै पिरमा, कति जेल बाँचौँला पिरै पिरैमा।
हे कति भन्छौ दिदी तिमीले पिर मात्र चर्को छ। कति भन्छौ दिदी तिमीले पिर मात्र चर्को छ। कि त भेना जाँड खान चन्द्र कुरै अर्को छ। कि त भेना जाँड खान चन्द्र कुरै अर्को छ। कति भन्छौ दिदी तिमीले पिरै मात्र चर्को छ। कति भन्छौ दिदी तिमीले पिरै मात्र चर्को छ। कि त भेना जाँड खान चन्द्र कुरै अर्को छ। कि त भेना जाँड खान चन्द्र कुरै अर्को छ। कि त भेना जाँड खान चन्द्र कुरै अर्को छ।
हे दिनकै भेना भट्टी जान्छन् बेलुका आउँछ भनेर, दिनकै भेना भट्टी जान्छन् बेलुका आउँछ भनेर, सधैँ मलाई गाली गर्छन् गरिब भनेर, सधैँ मलाई गाली गर्छन् गरिब भनेर, दिनकै भेना भट्टी जान्छन् बेलुका आउँछन् भनेर, दिनकै भेना भट्टी जान्छन् बेलुका आउँछन् भनेर, सधैँ मलाई गाली गर्छन् गरिब भनेर, सधैँ मलाई गाली गर्छन् गरिब भनेर, सधैँ मलाई गाली गर्छन् गरिब भनेर।
ए के गरौँ त दिदी हामीलाई गरिबको घर जन्माए। के गरौँ त दिदी हामीलाई गरिबको घर जन्माए। उनी खानी छन् भनेर तिमीलाई अल्माए। उनी खानी छन् भनेर तिमीलाई अल्माए। के गरौँ त दिदी हामीलाई गरिबको घर जन्माए। के गरौँ त दिदी हामीलाई गरिबको घर जन्माए। उनी खानी छन् भनेर तिमीलाई अल्माए। उनी खानी छन् भनेर तिमीलाई अल्माए। उनी खानी छन् भनेर तिमीलाई अल्माए।
हे दियौ भाइ तिमीले धनी घर देखेर, दियौ भाइ तिमीले धनी घर देखेर, आएको रहेछौ भाग्यमा दुःख लेखेर, आएको रहेछौ भाग्यमा दुःख लेखेर, माइत जानलाई, घर त्यागेर हुन्न भाइ माइत जानलाई। जे भए नि पर्छ भाइ घर गरेर खानलाई, जे भए नि पर्छ भाइ घर गरेर खानलाई, घर गरेर खानलाई माइत जानलाई, घर त्यागेर हुन्न भाइ माइत जानलाई, घर त्यागेर हुन्न भाइ माइत जानलाई।
हे पराईको नै सिन्दुर पर्यो तिम्रो दिदी शिरमा, पराईको नै सिन्दुर पर्यो तिम्रो दिदी शिरमा, कति बस्छौ दिदी तिमी सधैँ पिरमा, कति बस्छौ दिदी सधैँ तिमी पिरमा। पराईको नै सिन्दुर पर्यो दिदी तिम्रो शिरमा, पराईको नै सिन्दुर पर्यो दिदी तिम्रो शिरमा, कति बस्छौ दिदी तिमी सधैँ पिरमा, कति बस्छौ दिदी तिमी सधैँ पिरमा, कति बस्छौ दिदी तिमी सधैँ पिरमा।
ए तिमीले त्यसो भन्यौ भाइ मेरो आँसु झर्यो नि, तिमीले त्यसो भन्यौ भाइ मेरो आँसु झर्यो नि, मेरै कर्म यस्तै रहेछ सहन पर्यो नि, मेरै कर्म यस्तै रहेछ सहन पर्यो नि। तिमीले त्यसो भन्यौ भाइ मेरो आँसु झर्यो नि, तिमीले त्यसो भन्यौ भाइ मेरो आँसु झर्यो नि, मेरै कर्म यस्तै रहेछ रुन पर्यो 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 नि।
धन्यवाद छ हाम्रो कलाकार मित्रहरूलाई, निकै नै मार्मिक शब्दमा दोहोरी गाइदिनु भयो र म त यो दोहोरी सुन्दा सुन्दै भावुक पनि बने र तपाईँहरूलाई श्रोता दर्शक महानुभावहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र हामीलाई सल्लाह सुझाव दिनुहोला। आगामी दिनमा हामी के कसरी अगाडि बढ्नुपर्छ होइन, तपाईँहरूको अमूल्य सुझावको हामी अपेक्षा राख्दछौँ। र आज गोर्खा रोदी घरमा गाइराख्दाखेरि पहिलोचोटि आउनुभएको छ मनिता श्रेष्ठज्यू र हजुरलाई चाहिँ गोर्खा रोदी घरमा पहिलोपटक गाउँदाखेरिमा कस्तो अनुभव लाग्यो, छोटो प्रतिक्रिया दिनुहोला।
आज मलाई यहाँ रोदी घरसम्म आउन एकदम बाटो खुलाइदिनु भएको यहाँका संस्थापक टिमहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। मलाई यो रोदीघर खुल्दादेखि नै के अरे थाहा त थियो होइन, तर पनि अब समय परिस्थितिले गर्दा उपस्थित हुन पनि सकिनँ। आज यसो छोटो मिठो अब गीत राख्न त दिनुभयो, तर अब के कस्तो भयो हजुरहरूले नै मिलाएर सुनिदिनु होला, जस्तो भयो भने सल्लाह सुझाव दिनु होला। हस् त, धन्यवाद।
धन्यवाद, उहाँले मिठो प्रतिक्रिया दिइसक्नु भएको छ र आगामी दिनमा पनि हामीले सम्झिँदाखेरि आइराख्नु होला भनेर म भन्न चाहन्छु। र हाम्रो सन्दीप भाइलाई पनि कस्तो लाग्यो आजको यो दोहोरी गाइरहँदा, कस्तो अनुभव भयो, छोटो प्रतिक्रिया दिनुहोला।
धन्यवाद हाम्रो दाइलाई अनि गोर्खा रोदीघर लगायत सम्पूर्ण टिमलाई। आज म यहाँ आएर गीत गाउनु पाउँदा खुसी लाग्यो। जे भए पनि दिदी भाइ बनेर गीत गाइयो, के कस्तो लाग्यो हजुरहरूले सुझाव प्रति सल्लाह दिनुहोला। अनि यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने सबले सब्सक्राइब गरिदिनु होला। नमस्ते, धन्यवाद।
भाइले पनि आफ्नो प्रतिक्रिया राखिसक्नु भएको छ र अब हामी आजको लाइभ दोहोरीबाट गोर्खा रोदी घरको सम्पूर्ण टिम बिदा हुन्छौँ। हस्त, धन्यवाद।